बालेन शाहलाई जेल हाल्नुपर्छ पर्दैन? रवि लामिछाने या रवि लामिछानेका पार्टीका सांसदहरूलाई जलाउनु उद्धत गराउनलाई जेल हाल्नुपर्छ पर्दैन? या त्यसका ग्रान्ड डिजाइनरहरूलाई जेल हाल्नुपर्छ पर्दैन? यो सामान्य घटना हो। अनि मानवीय क्षति त असुल गर्न सकिन्छ। सामान्य कुरा ठान्नु भएको छ। जो ज्यान गुमाए, म चाहिँ त्यो जेनजी आन्दोलनको पवित्र उद्देश्य लिएर चाहिँ आन्दोलनमा गएका, तर लुटपाटमा गएका, चोरी डकैती गर्न गएकाहरूप्रति मेरो कुनै सहानुभूति छैन। तर अनि जेनजी आन्दोलन र के अरे नखु कारागार तोड्नुको के को साइन हो? जेनजी आन्दोलन र सर्वोच्च अदालत जलाउनुको के को साइन हो? जेनजी आन्दोलन र बालुवाटार र के अरे राष्ट्रपति भवन जलाउने कुराको के को साइन हो? यो परिचालित नभएका मान्छेहरूले त्यो जेनजीका त्यो भाइ बहिनीहरूले त के अरे शान्ति सुरक्षा पाऊँ भनेर चाहिँ हामी जुलुस गर्छौँ, शान्तिपूर्ण हुन्छ भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लगेर गएका छन्। ती अनुमति लगेर गएका मान्छेहरू किन देखिएनन् त्यसपछि? कहाँ छन् ती? किन देखिएनन् त्यो दिन आन्दोलनमा? त्यो विषयमा राज्यले अनुसन्धान गर्नुपर्छ पर्दैन?